दिदी, वास्तवमा भन्नुपर्दा तपाईँ राजधानी बसाइ निकै लामो भयो। खास के पूर्व मन्त्री सुदन किराँती र माननीय हर्कराज साम्पाङलाई चाहिँ मिलाउनुको लागि आउनु भएको अरे हो तपाईँ रातारात?
रातारात त नभनौँ होइन, तर आवश्यकता पर्यो।
हजुर।
किनभने हर्कराज राई, माननीय हर्क साम्पाङ, उहाँसँग त म एकदमै सुरुवाती चरणदेखि अहिलेसम्म होइन, श्रम संस्कृति पार्टी चाहिँ राष्ट्रिय पार्टी बनुन्जेलसम्म सँगै पारिवारिक पार्टीको रूपमा आएको एकदम इन्टिमेट व्यक्ति र सुदन किराँती पनि मेरो एकदमै चिनजान र आत्मीय व्यक्ति भएकोले गर्दा दुवैजना चाहिँ सँग चाहिँ एकदमै राम्रो सम्बन्ध भएकोले गर्दाखेरि चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ आवश्यक पर्दो रहेछ कहिलेकाहीँ होइन।
हजुर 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 हजुर। तपाईँलाई कस्तो लाग्यो राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन है?
हो।
हिजो धरानको स्वतन्त्र मेयर हुँदाखेरि पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो सुदन किराँती, यति धेरै उहाँहरूको विवाद भएको थियो कि त्यो भनौँ न एयरपोर्टको कारणले अहिले दुईजना एकै ठाउँमा आउनुभयो।
त्यो हुँदैन रहेछ भन्ने कुरा चाहिँ म आफैले पनि महसुस गरेँ।
हजुर
हर्क साम्पाङले चाहिँ हाम्रो पूर्व मन्त्री सुदन किराँतीज्यूलाई हर्क साम्पाङले यस्तो रेस्पेक्ट गर्नुहुन्छ होइन, त्यो कुरा चाहिँ हामीलाई थाहा छ क्या, मलाई थाहा छ।
हजुर हजुर हजुर
र सुदन किराँतीले चाहिँ हर्क साम्पाङलाई फेरि यति माया गर्नुहुन्छ कि मैले थाहा पाएँ क्या, यति माया गर्नुहुन्छ उहाँहरूसँगको कुराकानी।
हजुर हजुर
अब छुट्टा छुट्टै पनि हामी त बस्यो होइन, एउटा टिम भएर सुदनसँग बेग्लै बस्दाखेरि र हर्कसँग बेग्लै बसेर कुराकानी गर्दाखेरि उहाँहरू एकअर्काको त्यो सम्मान, सुदनभन्दा त अब उमेरले अलिक सानो पनि हो नि त हर्क सर त, तर यस्तो माया गर्नुहुन्थ्यो कि त्यो कुराहरू चाहिँ म उहाँहरूको कुराकानी गर्दा आँखामा छल्केको एकदम रियल माया हो क्या।
हजुर हर्क साम्पाङज्यू माननीय। हजुर। तपाईँले चिनेअनुसार पूर्व मन्त्री सुदन किराँती कस्तो व्यक्ति हो?
हेर्दिनँ।
उहाँलाई चाहिँ अहिले एक थरी सामाजिक सञ्जालमा भनौँ न रासपाका साथीहरू जस्ता अनुहार परेकाहरूले चाहिँ छेपारो प्रवृत्ति हो सुदन किराँती भनेर छेपारै भनिसक्नुभयो।
हजुर। होइन होइन, यस्तो हुन्छ, विरोधी पार्टीहरूले त त्यसरी भनि नै हाल्नुहुन्छ, अब मलाई पनि बाँकी राख्नु भएको छैन होइन।
हजुर हजुर हजुर
अब हामीले त्यो श्रम संस्कृति पार्टीको संस्थापक सचिवालयलाई सञ्चालन गरिराख्दाखेरि घन्टी समूह, घन्टी उपहार दिनेहरूको फोनहरूले यति ह्यारेस गराउनु खोज्थ्यो कि, यति ह्यारेस गराउनु खोज्थ्यो, किन चाहिँ घन्टी पार्टी नै भने मैले उहाँहरूले चाहिँ हामीलाई फोन गरेर घन्टी उपहार दिन्छौँ भनेपछि चाहिँ उहाँहरूले पनि हामीलाई एकदम ह्यारेस गराउनको लागि चाहिँ सचिवालयमा पनि तारको तार फोन आउने हो होइन।
हजुर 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 हजुर। उपहारै घन्टी। हजुर।
त्यसैले उहाँहरूले गर्नु नै हुन्छ त्यस्तो। अब सुदन माननीयलाई त झन् साह्रो अब त्यो कुरा गर्ने भन्ने कुरा भइहाल्यो, तर उहाँ जतिको त्यतिको इमेज बनाइसक्नु भएको, त्यस्तो नेसनल हाइट बनाइसक्नु भएको व्यक्तिले सानोतिनो कुराहरूमा चाहिँ नअल्मलिनु भनेर चाहिँ म आग्रह पनि गर्छु फेरि।
तपाईँहरूको पार्टीले राम्रै काम गरिराख्नु भएको छ। हामीले देख्दाखेरि दार्चुलामा ट्विन त्यहाँको जे होस् अब विस्थापन गरेर पुल लाउने भन्ने थियो, त्यो चाहिँ सम्भव भएन, सायद जग्गाको कारणले विवाद होला। भारत र नेपालको सिमानामा अब दुई पक्ष देशकै अब वार्ता होला, कुटनीति पहल गर्नुपर्ने होला। अहिले प्रधानमन्त्रीज्यूलाई ती तीनवटा लेटर पनि तपाईँहरूको माननीयज्यूले चाहिँ बुझाउनु भएको रहेछ, त्यसको पहल गरो गरेन थाहा छैन।
हजुर।
तर पनि त्यस्तो विकासको राम्रो काम गर्दा पनि भीम उपाध्याय पूर्व सचिवहरूले चाहिँ तपाईँहरूको भनौँ न माननीयज्यूलाई त क्युआर काण्डेहरू भनेर माटेहरू भनेर दिनमा धेरै त होइन 10-20 वटा स्ट्याटस लेख्नुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँहरूको पार्टीका व्यक्तिहरूले?
त्यही त भने नि मैले अघि भने, कुनै पनि एउटा पार्टीलाई के अरे अलिकति विरोध गर्ने अर्को पक्ष अवश्य हुँदो रहेछ होइन।
हजुर हजुर हजुर
सिक्काको पनि दुईवटा पाटा हुन्छ भने जस्तै जहाँ सकारात्मक पाटो हुन्छ त्यहाँ नकारात्मक पाटो पनि हुन्छ होइन।
हजुर हजुर हजुर
हामी सकारात्मक पाटोमा छौँ र उहाँहरू नकारात्मक पाटोमा हुनुहुन्छ, त्यो अवश्य हुन्छ।
हजुर।
उहाँहरूले जेसुकै भने पनि केही हुनेवाला छैन, उहाँहरू विरोध गरिराख्नुहुन्छ, हामी काममा अगाडि बढिरहन्छौँ। उहाँको 20वटा मात्र होइन 100वटा के अरे स्ट्याटसले पनि लेख्नु भए पनि जनताले पत्याउनेवाला हुनुहुन्न।
तपाईँको काम त संसदीय पार्टीमा एकदमै धेरै योगदान गर्नुभएको छ, तर अलिकति तपाईँ पनि समानुपातिकमा नपर्दा चाहिँ हर्क साम्पाङसँग रिसाउनु भयो भन्ने भाष्य छ, यसलाई कसरी प्रश्न गर्न चाहनुहुन्छ?
हजुर। होइन, म रिसाइनँ। अनि हो चाहिँ के भन्दाखेरि स्वास्थ्य बिग्रेको थियो एक महिना अगाडि।
हजुर
एउटा अलिकति रिसाउने गुनासो गर्ने भन्दा पनि एउटा सानो कुरामा चाहिँ हाम्रो केमा चाहिँ भयो भन्दाखेरि समानुपातिकको कुरा ल्याउँदाखेरि त्यो कुरा चाहिँ भन्नै पर्ने हुन्छ क्या फेरि।
हजुर
समानुपातिकमा नम्बर 1 नम्बर 2 नराखी चाहिँ नम्बर 3लाई चाहिँ अगाडि चाहिँ हाइलाइट गरिराख्दा र उहाँलाई चाहिँ बनाउने भन्ने कुराहरूमा चाहिँ त्यो त मेरो लागि होइन, समग्र पार्टीकै लागि नराम्रो हो नि त।
हजुर हजुर।
त्यसको लागि खबरदारी गर्नुपर्छ भन्ने मात्रै हो, अरू त्योदेखि बाहेक त मेरो केही पनि छैन। किनभने
तर मिना दिदी, जनजातिबाट एकजना जो भए नि लानु पर्थ्यो भनौँ न, माननीयज्यू पूर्ण क्याप्टेन लानुभयो।
हजुर
हामीलाई उहाँले नै क्यामेरा अफमा भन्नुभएको छ मिना छोरीले चाहिँ त्याग गरिदिनु भयो भन्नुभयो, यो त सत्य रहेछ नि होइन?
अनि हामीले चाहिँ यस्तो भयो, जनजाति आदिवासी पुरुषबाट 3जना पुरुषहरू प्रत्यक्ष तर्फबाट अध्यक्ष हर्क साम्पाङ अनि महासचिव आर्यन राई र भोजपुरबाट ध्रुव राज राईले 3जना आदिवासी पुरुषले जितिसकेपछि क्लस्टर मिलाउँदाखेरि चाहिँ हामीले त्यहाँनिर हुँदैन भन्ने कुरामा चाहिँ 100% अब त्यो भइसक्यो।
हजुर हजुर
त्यो फेरि भइसकेर फिक्स भएर बुझिसकेको कुरामा बढी ढिपी गर्नु हुँदैन क्या, जिद्दी गर्नु हुँदैन।
हजुर हजुर हजुर
अब त्यहाँ सम्भावना छैन, भोट आएन नि त, धेरै सोचे जस्तो भोट आएन समानुपातिकमा होइन।
हजुर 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 अभियसली
नआइसकेपछि कति लाने भन्दा 3जना पुरुष अलरेडी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यस पछाडि चाहिँ अब क्लस्टर मिलाउँदाखेरि अन्य जात जाति अनि भूगोल सबै कुरालाई समेट्नु पर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ हामीले चाहिँ त्यहाँ दाबी गर्नु हुँदैन भन्ने पनि थियो।
हजुर हजुर हजुर।
सत्य हो।
किराँती माननीयज्यू पूर्व मन्त्रीलाई मैले त पहिले बच्चैदेखि चिनेको, उहाँ एकदम राम्रो स्वभावको नेता चाहिँ हो, त्यसमा म स्वीकार्छु।
हजुर
तर अहिले पुरानै पार्टीका साथीहरूले चाहिँ असरवादी हो, वरिष्ठ नेता र मुख्यमन्त्री दिएर म चाहिँ गएको भन्नेलाई के भन्न चाहनुहुन्छ?
होइन,
तपाईँले त चिन्नु भएको छ नि त मजाले।
मरे होइन, मरे होइन हो। उहाँ चाहिँ आफै आफ्नो चाहनाले आउनुभएको पनि होइन है।
हजुर
मरिहत्ते अलिकति श्रम संस्कृति पार्टी सम्भावित छ अनि अलिकति प्लेटफर्म बनाएको छ भन्ने हिसाबले त्यो लोभले आउनुभएको होइन।
हजुर।
एकदम जनताको चाहना मिल्नुपर्छ, तपाईँहरूलाई एकै ठाउँमा रहेर चाहिँ राष्ट्र निर्माणको लागि चाहिँ एकै ठाउँमा रहेर अगाडि बढेको हेर्न चाहन्छौँ भन्ने आम पब्लिकको चाहनालाई।
चुनाव अगाडि मिना दिदी रासोपाले पटक पटक टिकट दिँदा पनि रासोपाबाट पनि चुनाव उठ्नु चाहेन, श्रम संस्कृतिबाट पनि चुनाव उठ्नु चाहेन, किन होला सुदन किराँती?
हजुर अब केही छ आन्तरिक,
तपाईँ त नजिकको मित्र हो नि त सुदन किराँतीको त।
अब धेरै कुराहरू हुन्छन्, त्यो सबै कुराहरू आन्तरिक कुराहरू यहाँ भन्न मिल्दैन होइन।
हजुर हजुर हजुर
मनपर्ने मन नपर्ने कुराहरू हुन्छ होइन। उहाँलाई सायद के के कुराहरू मन परेन होला, चित्त बुझेन, विश्वास लागेन।
हजुर हजुर हजुर
अब जहाँ विश्वास गर्न सकिँदैन, जहाँ राम्रो लाग्दैन, जहाँ मन पर्दैन त्यहाँ जानुको औचित्य पनि हुँदैन, सायद त्यही भयो।
हजुर हजुर।
मन नपरेरै नगएको भन्छु म चाहिँ।
हिजो एमाले, काङ्ग्रेस, राजाले पनि भोट भनौँ न राजापछिका नेताहरूले भोटको लागि सुकुम्बासी भनौँ न बगरमा खोलाको किनारमा राख्यो भन्छ, तर अहिले त बालेन सरकारले त अहिले 25,000 घर भाडै दिँदैछ, रियल सुकुम्बासीलाई एउटा घर र जग्गै दिने कुरा छ। तर तपाईँहरूले पनि किन सुकुम्बासीकै एजेन्डा चाहिँ उठाउनु भयो दिदी?
अब यस्तो हो, उहाँको काम गराई सुरुवात काम गराई अब एजेन्डा ठिक छ होइन, तर पहिला गर्नुपर्ने काम पछि भयो, पछि गर्ने काम अगाडि भयो होइन।
हजुर हजुर।
त्यतिले त सारा कुरा बिगार्छ क्या, मान्छेले आत्महत्या गर्नुपर्ने होइन।
तपाईँहरूले भनेअनुसार रिसर्च गरेर
रिसर्च गरेर एउटा चाहिँ उच्च आयोग चाहिँ बनाएर गरेर चाहिँ सुकुम्बासी को हो र के अरे हुकुमबासी को हो होइन, वास्तविक सुकुम्बासी र हुकुमबासी छुट्याएर चाहिँ पक्का पक्का यो हो भनेर उहाँहरूलाई चाहिँ बस्ने खाने होइन, त्यो चाहिँ व्यवस्थापन गरेर गर्नुभएको भने एक नम्बर हुन्छ।
गठन गरेर हुकुमबासीको। हजुर। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ सङ राइटर तथा एकदमै चर्चित अभियन्ता, अहिले चाहिँ उहाँ चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ अगुवा श्रमदाता पनि हुनुहुन्छ। मिना दिदी, हजुरलाई स्वागत छ साल्पा सिचुङ मिडियामा।
धन्यवाद, सेवारो, नमस्कार।
आरामै हुनुहुन्छ दिदी?
एकदम आराम छ।
दिदी, वास्तवमा भन्नुपर्दा तपाईँ राजधानी बसाइ निकै लामो भयो, खास के पूर्व मन्त्री सुदन किराँती र माननीय हर्कराज साम्पाङलाई चाहिँ मिलाउनुको लागि आउनु भएको अरे हो तपाईँ रातारात?
रातारात त नभनौँ होइन, तर आवश्यकता पर्यो।
हजुर
किनभने हर्कराज राई, माननीय हर्क साम्पाङ, उहाँसँग त म एकदमै सुरुवाती चरणदेखि अहिलेसम्म होइन, श्रम संस्कृति पार्टी चाहिँ राष्ट्रिय पार्टी बनुन्जेलसम्म सँगै पारिवारिक पार्टीको रूपमा आएको एकदम इन्टिमेट व्यक्ति र सुदन किराँती पनि मेरो एकदमै चिनजान र आत्मीय व्यक्ति भएकोले गर्दा दुवैजना चाहिँ सँग चाहिँ एकदमै राम्रो सम्बन्ध भएकोले गर्दाखेरि चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ आवश्यक पर्दो रहेछ कहिलेकाहीँ होइन।
हजुर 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 हजुर। तपाईँलाई कस्तो लाग्यो राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन है?
हो।
हिजो धरानको स्वतन्त्र मेयर हुँदाखेरि पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको मन्त्री हुनुहुन्थ्यो सुदन किराँती, यति धेरै उहाँहरूको विवाद भएको थियो कि त्यो भनौँ न एयरपोर्टको कारणले अहिले दुईजना एकै ठाउँमा आउनुभयो।
त्यो हुँदैन रहेछ भन्ने कुरा चाहिँ म आफैले पनि महसुस गरेँ।
हजुर
हर्क साम्पाङले चाहिँ हाम्रा पूर्व मन्त्री सुदन किराँतीज्यूलाई हर्क साम्पाङले यस्तो रेस्पेक्ट गर्नुहुन्छ होइन, त्यो कुरा चाहिँ हामीलाई थाहा छ क्या, मलाई थाहा छ।
हजुर हजुर हजुर
र सुदन किराँतीले चाहिँ हर्क साम्पाङलाई फेरि यति माया गर्नुहुन्छ कि मैले थाहा पाएँ क्या, यति माया गर्नुहुन्छ उहाँहरूसँगको कुराकानी।
हजुर हजुर
अब छुट्टा छुट्टै पनि हामी त बस्यो होइन, एउटा टिम भएर सुदनसँग बेग्लै बस्दाखेरि र हर्कसँग बेग्लै बसेर कुराकानी गर्दाखेरि उहाँहरू एकअर्काको त्यो सम्मान, सुदनभन्दा त अब उमेरले अलिक सानो पनि हो नि त हर्क सर त, तर यस्तो माया गर्नुहुन्थ्यो कि त्यो कुराहरू चाहिँ म उहाँहरूको कुराकानी गर्दा आँखामा छल्केको एकदम रियल माया हो क्या।
हजुर हर्क साम्पाङज्यू माननीय। हजुर।
त्यो छ।
तर तपाईँ त माननीय हर्कराज साम्पाङ पहिले धरानको चर्चित मेयर भइरहँदाखेरि सचिवालयमा नि बसेको व्यक्ति, तर फेरि वार्तामा चाहिँ कसरी सुदन किराँतीको किताबमा उभिन्नुभयो तपाईँ र विशाल सर चाहिँ?
हजुर। म चाहिँ यस्तो हो, म श्रम संस्कृति पार्टीमा भए पनि, हर्कराज साम्पाङको टिममा भए पनि, म अन्य पार्टीहरूमा चाहिँ आबद्ध व्यक्तित्वहरूसँग पनि नजिकै थिएँ। किनभने म यो पार्टीको हो, म यो फ्लेभरको हो, म चाहिँ यताको हो भनेर अरूसँग बोल्नु हुँदैन, भेट्नु हुँदैन भन्ने व्यक्ति होइन नि त।
हजुर।
त्यसैले
आम जनताहरूको नि माग थियो हर्क साम्पाङ र सुदन किराँती चाहिँ मिलोस् भन्ने थियो है पहिलेदेखि नै।
एकदमै साह्रै ठुलो चाहना अहिले चाहिँ।
तर अहिले उहाँहरू दुईजना मिलिसकेपछि सामूहिक सञ्जालमा फेरि दुवैजनालाई गालीको वर्षा आएको छ, खास यो के हो?
अब यस्तो हुन्छ नि त, गाली भनेको चाहिँ काम गर्ने मान्छेलाई नै आउँछ, चिन्ने मान्छेहरूलाई नै आउँछ होइन।
हजुर हजुर।
अब त्यो अलिअलि आउँछ, धेरै आएको छैन, अलिअलि 5%। त्यो त सामान्य रूपमा जतिसुकै राम्रो काम गर्दाखेरि पनि आउँछ। त्यसलाई चाहिँ म चाहिँ त्यस्तो गालीको रूपमा लिन्न, म त हेर्दा पनि हेर्दिनँ।
तपाईँले चिनेअनुसार पूर्व मन्त्री सुदन किराँती कस्तो व्यक्ति हो? उहाँलाई चाहिँ अहिले एक थरी सामाजिक सञ्जालमा भनौँ न रासपाका साथीहरू जस्ता अनुहार परेकाहरूले चाहिँ छेपारो प्रवृत्ति हो सुदन किराँती भनेर छेपारै भनिसक्नुभयो।
हजुर। होइन होइन, यस्तो हुन्छ, विरोधी पार्टीहरूले त त्यसरी भनि नै हाल्नुहुन्छ।
हजुर
अब मलाई पनि बाँकी राख्नु भएको छैन होइन।
हजुर हजुर
अब हामीले त्यो श्रम संस्कृति पार्टीको संस्थापक सचिवालयलाई सञ्चालन गरिराख्दाखेरि घन्टी समूह, घन्टी उपहार दिनेहरूको फोनहरूले यति ह्यारेस गराउनु खोज्थ्यो कि, यति ह्यारेस गराउनु खोज्थ्यो।
हजुर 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 हजुर
किन चाहिँ घन्टी पार्टी नै भने मैले, उहाँहरूले चाहिँ हामीलाई फोन गरेर घन्टी उपहार दिन्छौँ भनेपछि चाहिँ उहाँहरूले पनि हामीलाई एकदम ह्यारेस गराउनको लागि चाहिँ सचिवालयमा पनि तारको तार फोन आउने हो होइन।
हजुर उपाएरै घन्टी। हजुर।
त्यसैले उहाँहरूले गर्नु नै हुन्छ त्यस्तो। अब सुदन माननीयलाई त झन् साह्रो अब त्यो कुरा गर्ने भन्ने कुरा भइहाल्यो, तर उहाँ जतिको त्यतिको इमेज बनाइसक्नु भएको, त्यस्तो नेसनल हाइट बनाइसक्नु भएको व्यक्तिले सानोतिनो कुराहरूमा चाहिँ नअल्मलिनु भनेर चाहिँ म आग्रह पनि गर्छु। फेरि
पुरानै पार्टीका नेता भए पनि अहिलेसम्म त्यस्तो भ्रष्टाचारमा मुछिएको छैन है सुदन किराँती।
पटक्कै एउटा पनि सुनेको छैन मैले, एउटा पनि सुनेको छैन।
हजुर
बरु उहाँको चाहिँ सकारात्मक पाटोहरू धेरै छन् होइन।
हजुर
उहाँको एउटा चर्चित होइन, उहाँले चाहिँ कोही एउटा कुरामा चाहिँ अथवा सब्जेक्टमा चाहिँ घुस दिनको लागि एक तोक लाउँदा 1 करोड, दुई तोक लाउँदा 2 करोड र तिन तोक लाउँदा 3 करोड दिन्छु भनेर चाहिँ कोही त्यस्तो खालको व्यक्ति आउनु हुँदाखेरि चाहिँ मैले त्यो चाहिँ घुस लिइनँ भन्ने चाहिँ उहाँले चाहिँ सञ्चार माध्यममा आफ्नो भनाइहरू राखेपछि अझै धेरै चाहिँ उहाँको शुभचिन्तकहरू बढेका छन् होइन।
हजुर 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 हजुर
अब भनिसकेपछि त्यहाँबाटै के अरे रियालिटी थाहा भइहाल्छ नि उहाँ कस्तो व्यक्ति भन्ने कुरा चाहिँ
हजुर। तपाईँलाई म अब अलिकति जोड्न चाहन्छु, अहिलेका चर्चित भनौँ न संसदीय पार्टीका अध्यक्ष हर्कराज साम्पाङको चाहिँ हर्कवाद भन्ने बुक पनि अहिले चर्चा परिचर्चा छ।
छ।
खास हर्कवादको डेफिनेसन के हो अलिकति बुझाइदिनु न, जनताहरूले बुझ्नै पारेन छ। वाद बन्नुको लागि त 100 इयर्स क्रस गर्नुपर्छ भन्छ कि अनि नेपालका सबै बुद्धिजीवीहरूले।
अब यस्तो हो, यो हर्कवाद भन्ने पुस्तक सुरुवात हो होइन, परिमार्जन गर्न बाँकी छ होइन।
हजुर हजुर हजुर
अहिले अब श्रम संस्कृतिको मा कसरी चाहिँ काम गरिराख्नु भएको छ होइन, अहिले जे जे काम गर्नुभएको छ नि त्यो चाहिँ सबै हर्कवादभित्र पर्छ होइन।
हजुर। धरानका ती पार्क निर्माणहरू, संस्कृति पार्कहरू भन्नुभयो।
पार्क निर्माणहरूको खानेपानी आयोजना यस्ता राम्रा राम्रा चिजहरू गर्नुभयो होइन, त्यसैले त्योहरू पर्छ।
हजुर हजुर
त्यो तर यतिले मात्रै बात चाहिँ पुरा हुँदैन। पुरा गर्नको लागि चाहिँ अब राम्रो राम्रो टिमहरू जोडिँदै हुनुहुन्छ र जो जो नयाँ सहकार्य अथवा अहिले चाहिँ एकीकरण एकता भएर आउनुभएको छ।
हजुर हजुर
जस्तै सुदन किराँतीज्यूहरू, उहाँहरूले पनि हर्कवादलाई अझै परिष्कृत र पक्का यो वाद बनाउनको लागि चाहिँ उहाँहरूले पनि अझै सहयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर। तर यसरी हेरिराख्दाखेरि हर्क साम्पाङ अहिलेको माननीयज्यू संसदीय पार्टीको केन्द्रीय अध्यक्ष अलिक भाग्यमानी नेता पर्नु हुँदो रहेछ है। माओहरूको 100 इयर्स क्रस भइसक्यो, बितेर जाँदा अहिले माओ पच्छ, तर नेपालमा त एकैचोटि हर्कवाद भइदियो क्या, जनताहरूले नै विश्वास गर्यो।
होइन, जनताभन्दा ठुलो कोही रहेनछ होइन।
हजुर।
त्यसैले जनताले विश्वास गरेर हुन्छ यस भनिसकेपछि हुन्छ त्यो होइन, भयो।
अब अलिकति म विकासकै योजनातिर जोड्न चाहन्छु। तपाईँहरूको पार्टीले राम्रै काम गरिराख्नु भएको छ, हामीले देख्दाखेरि दार्चुलामा ट्विन त्यहाँको जे होस् अब विस्थापन गरेर पुल लाउने भन्ने थियो, त्यो चाहिँ सम्भव भएन, सायद जग्गाको कारणले विवाद होला। भारत र नेपालको सिमानामा अब दुई पक्ष देशकै अब वार्ता होला, कुटनीति पहल गर्नुपर्ने होला। अहिले प्रधानमन्त्रीज्यूलाई ती तीनवटा लेटर पनि तपाईँहरूको माननीयज्यूले चाहिँ बुझाउनु भएको रहेछ, त्यसको पहल गरो गरेन थाहा छैन।
अच्छा,
तर पनि त्यस्तो विकासको राम्रो काम गर्दा पनि भीम उपाध्याय पूर्व सचिवहरूले चाहिँ तपाईँहरूको भनौँ न माननीयज्यूलाई त क्युआर काण्डेहरू भनेर माटेहरू भनेर दिनमा धेरै त होइन 10-20 वटा स्ट्याटस लेख्नुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँहरूको पार्टीका व्यक्तिहरूले?
त्यही त भने नि मैले अघि भने, कुनै पनि एउटा पार्टीलाई के अरे अलिकति विरोध गर्ने अर्को पक्ष अवश्य हुँदो रहेछ होइन।
हजुर हजुर हजुर
सिक्काको पनि दुईवटा पाटा हुन्छ भने जस्तै जहाँ सकारात्मक पाटो हुन्छ त्यहाँ नकारात्मक पाटो पनि हुन्छ होइन।
हजुर हजुर हजुर
हामी सकारात्मक पाटोमा छौँ र उहाँहरू नकारात्मक पाटोमा हुनुहुन्छ, त्यो अवश्य हुन्छ।
हजुर।
उहाँहरूले जेसुकै भने पनि केही हुनेवाला छैन, उहाँहरू विरोध गरिराख्नुहुन्छ, हामी काममा अगाडि बढिरहन्छौँ। उहाँको 20वटा मात्र होइन, 100वटा के अरे स्ट्याटसले पनि लेख्नु भए पनि जनताले पत्याउनेवाला हुनुहुन्न।
तर यो अलिकति क्युआर ग्याङ भन्दा त अलिकति नराम्रो लाग्छ होला नि तपाईँहरूलाई पनि। अब आफूले भ्रष्टाचार नगरी भ्रष्टाचारको आरोप लाउँदा त अलिकति मन दुख्छ नि, कि तपाईँहरू पनि कानुनी कारबाहीमा किन जानुहुन्न भन्ने प्रश्न पनि छ।
होइन, यस्तो हो क्या त्यो के होइन, यस्तो भइरहेछ। कतिपय कुराहरू चाहिँ अब पहिला अस्ति सुरु सुरुमा साइबर क्राइमको बारेमा हर्क सरले एकजना जसले चाहिँ ज्यान मार्ने धम्की दिनुभएको थियो, उहाँलाई त एउटा कारबाहीको दायरामा त ल्याउनु भयो नि त होइन।
धम्की दिनु हो। हजुर
तर अब अहिले क्युआर ग्याङको कुराहरू गर्दाखेरि चाहिँ त्यतिकै नभएको कुराहरू अफवाह क्या, भ्रामक समाचारहरू निकाल्ने धेरै छ क्या, धेरै छन् उहाँहरूको।
हजुर। तपाईँमाथि पनि धेरैचोटि प्रश्नहरू उठेको छ, टिका टिप्पणी।
छ छ छ छ मेरोमा पनि नउठेको होइन।
हजुर
म 2 महिनासम्म चाहिँ मेरो स्वास्थ्य लाभ गरेर आराम गरिराख्दाखेरि तिमी सन्चो छ कि बिसन्चो छ भनेर सोध्नुको सट्टा निरन्तर 3.5 वर्ष 4 वर्ष बिहानदेखि रातभरिसम्म काम गर्ने मान्छेलाई त्यसरी सुतिराख्दाखेरि निष्क्रिय बस्दाखेरि चाहिँ एक कल फोन गर्न नसक्ने मान्छेले चाहिँ अनि आरोप लगाइरहेछन्, पत्याउँछौँ त हामी, यस्तो पनि मान्छे रहेछ भन्ने कुराहरू चाहिँ थाहा भयो।
हजुर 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 हजुर
पक्का मान्छे चिन्ने मौका चाहिँ 2 महिनाको अन्तरालमा मान्छे चिन्ने मौका पनि पाइयो होइन।
हजुर हजुर। तपाईँको काम त संसदीय पार्टीमा एकदमै धेरै योगदान गर्नुभएको छ, तर अलिकति तपाईँ पनि समानुपातिकमा नपर्दा चाहिँ हर्क साम्पाङसँग रिसाउनु भयो भन्ने भाष्य छ, यसलाई कसरी प्रश्न गर्न चाहनुहुन्छ?
हजुर, होइन, म रिसाइनँ। अनि हो चाहिँ के भन्दाखेरि स्वास्थ्य बिग्रेको थियो 1 महिना अगाडि।
हजुर
एउटा अलिकति रिसाउने गुनासो गर्ने भन्दा पनि एउटा सानो कुरामा चाहिँ हाम्रो केमा चाहिँ भयो भन्दाखेरि समानुपातिकको कुरा ल्याउँदाखेरि त्यो कुरा चाहिँ भन्नै पर्ने हुन्छ क्या। फेरि समानुपातिकमा नम्बर 1 नम्बर 2 नराखी चाहिँ नम्बर 3लाई चाहिँ अगाडि चाहिँ हाइलाइट गरिराख्दा र उहाँलाई चाहिँ बनाउने भन्ने कुराहरूमा चाहिँ त्यो त मेरो लागि होइन, समग्र पार्टीकै लागि नराम्रो हो नि त।
हजुर हजुर हजुर।
त्यसको लागि खबरदारी गर्नुपर्छ भन्ने मात्रै हो, अरू त्योदेखि बाहेक त मेरो केही पनि छैन। किनभने
तर मिना दिदी, जनजातिबाट एकजना जो भए नि लानु पर्थ्यो, भनौँ न माननीयज्यू पूर्ण क्याप्टेन लानुभयो, हामीलाई उहाँले नै क्यामेरा अफमा भन्नुभएको छ मिना छोरीले चाहिँ त्याग गरिदिनु भयो भन्नुभयो, यो त सत्य रहेछ नि होइन?
हजुर, अनि हामीले चाहिँ यस्तो भयो, जनजाति आदिवासी पुरुषबाट 3जना पुरुषहरू प्रत्यक्ष तर्फबाट अध्यक्ष हर्क साम्पाङ अनि महासचिव आर्यन राई र भोजपुरबाट ध्रुव राज राईले 3जना आदिवासी पुरुषले जितिसकेपछि क्लस्टर मिलाउँदाखेरि चाहिँ हामीले त्यहाँनिर हुँदैन भन्ने कुरामा चाहिँ 100% अब त्यो भइसक्यो।
हजुर हजुर
त्यो फेरि भइसकेर फिक्स भएर बुझिसकेको कुरामा बढी ढिपी गर्नु हुँदैन क्या, जिद्दी गर्नु हुँदैन।
हजुर हजुर हजुर
अब त्यहाँ सम्भावना छैन, भोट आएन नि त, धेरै सोचे जस्तो भोट आएन समानुपातिकमा होइन।
हजुर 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 अभियसली।
नआइसकेपछि कति लाने भन्दा 3जना पुरुष अलरेडी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यस पछाडि चाहिँ अब क्लस्टर मिलाउँदाखेरि अन्य जात जाति अनि भूगोल सबै कुरालाई समेट्नु पर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ हामीले चाहिँ त्यहाँ दाबी गर्नु हुँदैन भन्ने पनि थियो होइन।
हजुर हजुर हजुर।
त्यही भएर चाहिँ
राजनीतिमा त्याग सबैभन्दा ठुलो हुनुपर्छ, किनभने नेल्सन मण्डेलाले हिजो 27 वर्ष जेल बस्दा पनि, श्रम शिविरमै जेल बस्दा पनि उहाँको एजेन्डा कहिले पनि भनौँ न चेन्ज भएन। त्याग भएरै विश्वमा टप 1 नेतामै पर्छ। तपाईँले पनि त्याग धेरै ठुलो गर्नुभएको छ, अर्कोचोटि 5 वर्षपछि त परिहाल्नुहुन्छ।
मलाई अर्को 5 वर्षमा नपरे पनि हुँदैन। म अहिले पनि साँच्चै भन्यो भने साधारण सदस्य पनि छैन, म साधारण सदस्य पनि छैन, केन्द्रीय सदस्य पनि छैन।
हजुर हजुर हजुर
कुनै पद यो लिनु आउनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर अध्यक्षले पनि भनिराख्नु भएको छ। मलाई एक दिन नगर्नु होला होइन, किनभनेदेखि म अझै पनि रिकभर हुन बाँकी छ।
हजुर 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 हजुर
अब पद धारण गरिसकेपछि चाहिँ काममा एनी how खट्नु पऱ्यो।
हजुर
जसरी अहिले के अरे हाम्रा चाहिँ वरिष्ठ श्रमदाता सुदन किराँती निस्किनु भयो त काममा, हेर्नु त फिल्डमा आमा यस्तो प्राउड फिल भइरहेछ, त्यसरी नै निस्किनुपर्छ क्या।
हजुर हजुर हजुर। अब तपाईँले सुदन किराँतीको नाम जोडिहाल्नुभयो, तपाईँहरूको पार्टीमा त फेरि ऊ छैन अरे होइन, पद छैन अरे, अगुवा श्रमदातामा चाहिँ अरे होइन।
अनि होइन सबैजना श्रमदाता, तर अगुवा नयाँ कान्छो कान्छी होइन
अब हजुर हजुर हर्कराज साम्पाङ माननीयज्यूले लेख्नुहुन्छ सुदन किराँती चाहिँ वरिष्ठ नेता होइन, वरिष्ठ श्रमदाता, अगुवा श्रमदातामा चाहिँ हो भन्नुहुन्छ।
मान्नुभयो त, उहाँले स्वीकार गर्नुभयो। हिजो हाम्रो कुराकानी भइरहेको थियो हाम्रो,
हजुर। अहिले पूर्व माओवादीका साथीहरूले अलिकति भनौँ न ब्राह्मण साथीहरूले चाहिँ के भन्नुहुन्छ भने हर्कराज साम्पाङलाई कति दिन बोक्नु सक्ने हो नि, 2 दिनपछि त फेरि फुटी त हाल्छ भन्नुहुन्छ क्या, के भन्न चाहनुहुन्छ ती साथीहरूलाई?
होइन त्यस्तो होइन। मैले चाहिँ सुदन माननीयलाई पनि भनेको छु, अफ स्क्रिनमा पनि भनेको छु, हर्क साम्पाङ यस्तो व्यक्ति हो जो चाहिँ बाहिर देख्दाखेरि खरो देखिनुहुन्छ, तर उहाँसँग भित्र त्यही टिमभित्र छिरेर काम गरिराख्दाखेरि उहाँले कहिले पनि अब्जेक्सन ल्याउनुहुन्न होइन।
हजुर हजुर हजुर
त्यो कहिले पनि बाधा अवरोध यति लामो समयसम्म काम गर्दाखेरि एकपल्ट पनि मैले नेतृत्व गरेको काममा चाहिँ बाधा नल्याउने भनेको हर्क साम्पाङ हो।
हजुर।
त्यति सहज हुनुहुन्छ। उहाँले चाहिँ काम चाहिँ गर्नु पर्यो, तर काम विश्वासिलो गर्नु पर्यो होइन।
राष्ट्रिय मिडियाहरूले के भन्नुभएको छ भनेदेखि पूर्व मन्त्री सुदन किराँती र माननीय हर्कराज साम्पाङलाई मिलाउने भनेको चाहिँ नेपालको टप 1 हिरो र सिङ्गर दयाहाङ राई र राजपाल राईले ठुलो भूमिका खेल्यो भनेर त न्युजमा छ्यापछ्याप्ती आएको छ। के छ यस विषयमा, के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, अब हाम्रा सुपरस्टार अब दयाहाङ राई भइहाल्नुभयो, महागायक भनेर चिन्छौँ राजपाल राईलाई, राइज किङ, उहाँहरू एकदमै सकारात्मक एउटा चाहिँ के अरे समुदायले अथवा जनताले होइन, पब्लिकले चाहिँ मिल्नुपर्छ भनेर चाहना राख्ने दुई नेतृत्वहरू, प्रभावशाली नेताहरूलाई मिलाउने कुरामा त सबैले सकारात्मक नै हुनुपर्छ।
हजुर हजुर हजुर, राइस किङ।
उहाँहरू एकदमै असकारात्मक हुनुहुन्थ्यो, एकदम छ।
हजुर हजुर, योगदान थियो उहाँहरूको पनि। अब अलिकति
नमिल्नु मिल्नुपर्छ भन्ने कुरो त आफैमा चाहिँ राम्रो पक्ष हो नि त होइन।
हजुर मिलेर।
नमिल्नु नमिल्ने, ए तपाईँ नमिल्नु, ए सुदनकोमा जाने, तपाईँ के अरे हर्कसँग मिल्नु हुँदैन, उहाँसँग काम गर्न गाह्रो छ कति दिन भनिदिएर उल्काउने होइन नि त होइन।
हजुर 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 हजुर
अनि यता के अरे हर्क सरलाई पनि त त्यसरी भन्ने होइन नि त, सुदनले आफ्नो टिम बनाउनु होला, ग्रुपिजम बनाउनु होला होइन, त्यस्तो बनाउनु होला, उहाँलाई नल्याउनु, उहाँका कस्ता कस्ता मान्छे आउँछन् नल्याउनु भनेर भन्ने हो त होइन नि त होइन।
हजुर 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 हजुर।
भइपरि आउने कुराहरूलाई सुधार्दै परिमार्जन गर्दै अगाडि बढ्ने हो। त्यसैले उहाँहरूलाई आम पब्लिकले चाहना राख्नुभएको थियो, उहाँहरूको भावनालाई कदर गर्दै सबैजना लागि परेको कुरा सत्य हो।
सुदन किराँती माननीयज्यू पूर्व मन्त्रीलाई मैले त पहिले बच्चैदेखि चिनेको, उहाँ एकदम राम्रो स्वभावको नेता चाहिँ हो, त्यसमा म स्वीकार्छु।
हजुर
तर अहिले पुरानै पार्टीका साथीहरूले चाहिँ असरवादी हो, वरिष्ठ नेता र मुख्यमन्त्री डेरामा चाहिँ गएको भन्नेलाई के भन्न चाहनुहुन्छ?
होइन,
तपाईँले त चिन्नु भएको छ नि त मजाले।
मरे होइन, मरे होइन हो, उहाँ चाहिँ आफै आफ्नो चाहनाले आउनुभएको पनि होइन है।
हजुर
मरिहत्ते मरिहत्ते अलिकति श्रम संस्कृति पार्टी सम्भावित छ अनि अलिकति प्लेटफर्म बनाएको छ भन्ने हिसाबले त्यो लोभले आउनुभएको होइन।
हजुर।
एकदम जनताको चाहना मिल्नुपर्छ, तपाईँहरूलाई एकै ठाउँमा रहेर चाहिँ राष्ट्र निर्माणको लागि चाहिँ एकै ठाउँमा रहेर अगाडि बढेको हेर्न चाहन्छौँ भन्ने आम पब्लिकको चाहनालाई।
चुनाव अगाडि मिना दिदी रासोपाले पटक पटक टिकट दिँदा पनि रासोपाबाट पनि चुनाव उठ्नु चाहेन, श्रम संस्कृतिबाट पनि चुनाव उठ्नु चाहेन, किन होला सुदन किराँती?
हजुर। अब केही छ आन्तरिक,
तपाईँ त नजिकको मित्र हो नि त सुदन किराँतीको त।
अब धेरै कुराहरू हुन्छन्, त्यो सबै कुराहरू आन्तरिक कुराहरू यहाँ भन्न मिल्दैन होइन, मन पर्ने मन नपर्ने कुराहरू हुन्छ होइन।
हजुर हजुर हजुर
उहाँलाई सायद के के कुराहरू मन परेन होला, चित्त बुझेन, विश्वास लागेन।
हजुर हजुर हजुर
अब जहाँ विश्वास गर्न सकिँदैन, जहाँ राम्रो लाग्दैन, जहाँ मन पर्दैन त्यहाँ जानुको औचित्य पनि हुँदैन, सायद त्यही भयो, मन नपरेरै नगएको भन्छु म चाहिँ।
हजुर हजुर। अब तपाईँलाई म अलिकति अब बालेन सरकारतिर जोड्न चाहन्छु। बालेन सरकारको काम तपाईँलाई कस्तो लागिरहेको छ?
अहिले अब नयाँ सरकार, रासोपाको सरकार सुरुवाती चरणमा राम्रो लागेको थियो।
हजुर।
भोट जित्नु हुँदाखेरि उहाँहरूले जादुगर शैलीमा जित्नुभयो होइन।
काम पनि त्यसरी तीव्र गतिमा भइरहेको छ भन्छ।
काम पनि एकदमै राम्रो गरी भइरहेको थियो अनि राम्रै थियो।
हजुर।
अब हामीले पनि मैले योभन्दा अघिल्लो चरणको एक महिना अगाडि यसरी चाहिँ बाल संवाद गर्दाखेरि चाहिँ कुराकानीमा मलाई एकदम राम्रो लाग्छ उहाँहरूको।
हजुर।
हामीले साथ दिनुपर्छ, प्रतिपक्षमा रहेर उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने थियो।
हजुर।
अनि केही समयसम्म चाहिँ हाम्रो सरकारलाई सहयोग गर्ने, साथ दिने भन्ने नै थियो होइन।
हजुर।
तर पछिल्लो चरणमा जब उहाँहरू सुकुम्बासी को यो केसमा अगाडि बढ्नुभयो होइन, त्यहाँबाट चाहिँ चित्त बुझ्नु छोड्यो होइन।
हजुर। हिजो एमाले, काङ्ग्रेस, राजाले पनि भोट भनौँ न राजापछिका नेताहरूले भोटको लागि सुकुम्बासी भनौँ न बगरमा खोलाको किनारमा राख्यो भन्छ, तर अहिले त बालेन सरकारले त अहिले 25,000 घर भाडा दिँदैछ, रियल सुकुम्बासीलाई एउटा घर र जग्गै दिने कुरा छ। तर तपाईँहरूले पनि किन सुकुम्बासीकै एजेन्डा चाहिँ उठाउनु भयो दिदी?
अब यस्तो हो, उहाँको काम गराई सुरुवात काम गराई अब एजेन्डा ठिक छ होइन, तर पहिला गर्नुपर्ने काम पछि भयो, पछि गर्ने काम अगाडि भयो होइन।
हजुर। हजुर।
त्यतिले त सारा कुरा बिगार्छ क्या, मान्छेले आत्महत्या गर्नुपर्ने होइन।
तपाईँहरूले भनेअनुसार रिसर्च गरेर
रिसर्च गरेर एउटा चाहिँ उच्च आयोग चाहिँ बनाएर गरेर चाहिँ सुकुम्बासी को हो र के अरे हुकुमबासी को हो होइन, वास्तविक सुकुम्बासी र हुकुमबासी छुट्याएर चाहिँ पक्का पक्का यो हो भनेर उहाँहरूलाई चाहिँ बस्ने खाने होइन, त्यो चाहिँ व्यवस्थापन गरेर गर्नुभएको भने एक नम्बर हुन्थ्यो होइन।
गठन गरेर हुकुमबासीको। हजुर। तर राताराति स्टे अर्डर आउँदो रहेछ, त्यहाँ कति घरै भत्काउनु पाएन अस्ति यो उमा पनि
जस्तै कस्तो घरहरू चाहिँ
भनौँ न अनम नगरमा पनि खोलाको छेउछाउ राताराति स्टे अर्डर लिएर
रातारात
अदालतबाट।
अथवा अदालतले चाहिँ नदिएको भन्ने कुरा।
हजुर हजुर।
अब त्यो चाहिँ मलाई त्यो अदालतले नदिएको कुरा चाहिँ कसलाई नदिएको म त्यति क्लियर भइनँ।
बालेन शाहले एकदमै हुन्छ नि एक्सनमा कसैलाई थाहा नदिई घर भत्काउँदा त रातारात भनौँ न त्यहाँका नेताहरूले चाहिँ स्टे अर्डर ल्याउँदो रहेछ, भाषा नै गरेर भत्काउँदा त सम्भवै छ जस्तो लागेन भन्ने प्रश्न हो मेरो।
ए ए होइन, त्यस्तो हुँदैन। सरकारले भनिसकेपछि व्यवस्था गर्नु गर्दाखेरि जनता नमान्ने कुरा आउँदैन है।
हजुर हजुर
मैले चाहिँ धेरै जो अहिले भूमिहीन हुनुहुन्छ सुकुम्बासी भनौँ न, उहाँहरूलाई सरकारले राम्रो काम गर्ने कुरामा चाहिँ तपाईँहरूले पनि साथ दिनुपर्छ, जनताले पनि साथ दिनुपर्छ भन्ने हो।
हजुर। तपाईँलाई म अब धरानतिर जोड्न चाहन्छु, तपाईँहरूले हुकुमबासीलाई चाहिँ भनौँ न सुकुम्बासी बस्तीबाट उठाउनुपर्छ भन्ने हो कि सुकुम्बासीलाई म चाहिँ?
होइन, जसले चाहिँ हुकुमबासी होइन, हामीले त देख्यौँ नि त अनामनगरका घरहरू कसका भत्किए होइन, कति कति तले बिल्डिङ भत्किए भन्ने कुरा त थाहा भयो।
हजुर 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 हजुर
नाम नलिउँ होइन, आँच आउँछ, सबैको आफ्नो आफ्नो प्रेस्टिज हुन्छ होइन, त्यसैले नाम नलिउँ। अब त्यो संसारलाई थाहा भएकै छ होइन, उहाँहरू चाहिँ हुकुमबासी हुनुहुँदो रहेछ होइन।
हजुर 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 हजुर
जसको चाहिँ काहीँ केही छैन जग्गा, अब सबै चार पुस्तै खोज्दाखेरि चाहिँ एकजना पनि सुकुम्बासी हुँदैन फेरि होइन।
हजुर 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 हजुर
चार पुस्तासम्म खोज्यो भने चाहिँ काहीँ न काहीँ छ। मानौँ मिना सिंह म काहीँ सुकुम्बासी भएर बसेको छु, तर मेरो 3 पुस्ता खोज्दाखेरि मेरो तेह्रथुममा छ नि त होइन।
हजुर हजुर
त्यो भएको हिसाबले चाहिँ कोही पनि सुकुम्बासी हुँदैन होइन।
हजुर।
त्यसरी गर्ने हो भने चाहिँ
अब दिदी म धरानतिर जोड्न चाहन्छु, बालेन सरकारले चाहिँ यस्तोलाई चाहिँ सुकुम्बासीलाई, रियल सुकुम्बासीलाई चाहिँ अब घर र लाल पूर्जै दिने भन्ने उहाँहरूको बुझाइ आयो हामीले भित्री अनुसन्धान गर्दा। धरानतिर जोड्न चाहन्छु, धरानमा चाहिँ हिजो सत्ताको आडमा आएर माओवादी साथीहरूले चाहिँ माओवादी बस्ती बसाएको छ, तपाईँले मजाले चिन्नुहुन्छ त्यहाँका भनौँ न अहिले कार्यवाहक मेयर आएन्द्र बेगा विक्रम, अनि त्यसपछि अर्को सन्तोष लिम्बू, उहाँहरूको घरमा डोजर हान्नुपर्छ पर्दैन?
हजुर, उहाँहरू के अरे वास्तविक सुकुम्बासी हो भने उहाँहरूले पूर्जा पाउनुहुन्छ, होइन रहेछ भने त
पहाडमा त जग्गै छ अरे नि उहाँहरूको त आँखाले नभ्याउने।
अब त्यो त त्यो आयोगले त्यो चाहिँ निर्णय गर्ला, मैले चाहिँ यसै भन्न सकिनँ। तर उहाँहरूसँग चाहिँ वास्तविक सुकुम्बासी उहाँ हो, काहीँ उहाँहरूको नाममा जग्गा छैन भने चाहिँ उहाँहरूलाई पूर्जा दिन पर्यो होइन।
बाउको सम्पत्ति छोराको हो नि कि तपाईँले कसरी हेर्नु भएको छ यो कुरो?
3 पुस्तासम्म चाहिँ गर्ने भन्ने कुरा छ भन्ने चाहिँ सुनेको छु मैले होइन।
हजुर हजुर
3 पुस्ते खोज्यो भने त सायद कोही पनि सुकुम्बासी हुँदैन होइन।
हजुर हजुर
तर पनि अब अहिले जसरी जसरी चाहिँ बसिराख्नु भएको छ सरकारी जग्गामा, कसलाई हटाउने र कसलाई नहटाउने भन्ने चाहिँ सरकारको नीति हुनु पऱ्यो क्या।
हजुर। हिजोसम्म त बालेन प्रधानमन्त्री हर्कराज साम्पाङलाई जनताले एकदमै मन पराएको थियो, उपसभामुख पनि तपाईँहरूको पार्टीलाई दियो, फेरि बालेन र हर्क त साथी पनि हो, तर अहिले चाहिँ घन्टीका साथीहरू एकदमै रिसाइराख्नु भएको छ, कसरी हेर्नु भएको छ यस विषयलाई?
किन रिसाउनु भयो अरे?
हर्क साम्पाङज्यूले अब प्रतिपक्षको काम त अब संसदमा भनौँ न प्ले कार्डहरूदेखि देखाउने आन्दोलन गर्नु त पाइहाल्नुहुन्छ। हिजो घन्टीका साथीहरूले लुगा खोल्दा पनि केही भएन, आज त सभामुखले चेतावनी नै दियो, तपाईँहरू सभ्य तरिकाले सदनमा चाहिँ सिस्टमले चल्नुहोस् भन्नुभयो।
आउनु पर्यो।
कसरी हेर्नु भएको छ यस विषयलाई?
अब यस्तो हुन्छ, आफूले चाहिँ गर्दा जे पनि गर्न पाइने, अरूले चाहिँ गर्न नपाइने भन्ने खालको हुन्छ।
हजुर।
हामीलाई आचरण सिकाउने व्यक्तिले आफ्नो पनि आचरण सुधार्नुपर्छ भन्छौँ हामी।
तर दिदी पहिले त पुरानो सरकार थियो, दुई तिहाईको थिएन, अहिले त अब कानुन संशोधन गरेर निलम्बन गर्यो भने के गर्नु?
अब हेरौँ जनताले मान्नुहुन्छ कि मान्नुहुन्न, होइन?
अघि माननीयज्यू हर्कराज साम्पाङ जब सदनबाट भनौँ न पार्लियामेन्टबाट बाहिर निक्लिसकेपछि केही पत्रकार साथीहरूले प्रश्न गर्नुभएको छ, तपाईँहरूलाई सभामुखज्यूले चेतावनी दिनुभयो, तपाईँहरूलाई निलम्बन गरिदियो भने के गर्नुहुन्छ भन्दा हामी जनताको लागि तयार छौँ भन्नुभयो। यो हुने सम्भावना छ त?
होइन, अब
माननीयहरू भनेको त सर्वसाधारण जनताले चुनेर पठाएको व्यक्ति हो नि त,
जनताले चुनेर पठाएको व्यक्तिलाई
कि दुई तिहाईको सरकारले चाहिँ जे पनि गर्नु मिल्छ?
हामी सत्तामा छौँ, हामी शक्तिमा छौँ, होइन भनेर चाहिँ जनताको भावना र जनताको मतलाई कदर नगर्ने हो भने उहाँहरूले पनि त्यो भोग्नुपर्ने समय नजिकै आउँछ।
हजुर। फेरि दोस्रो जेनजी आन्दोलन हुन्छ होला त?
भई झन् उत्रिहाल्छ नि। अहिले जसले पठाएछ नि श्रम संस्कृति पार्टीमा कति लाख धेरै, अब उहाँहरू जस्तो धेरै छैन, होइन, कति लाख जनताको मत छ नि त, त्यति जनता मात्रै आउनुभयो भने होइन उहाँहरूलाई कसले सम्हाल्ने भन्ने कुरा आउँछ क्या।
हजुर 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 हजुर।
उहाँहरूले निलम्बन गर्न थाल्नुभयो भन्दा किन चाहिँ प्रतिपक्षले त्यस्तो आवाज निकाले भन्ने कुरामा त उहाँहरूलाई पनि थाहा छ नि त, होइन?
आमसा र जनताले पनि देखेको छ बालेन पछिको दोस्रो शक्ति भनेको हर्कराज साम्पाङ नै हो भन्छ अहिले।
हो, प्रधानमन्त्रीलाई सँगै सदनमा प्रधानमन्त्री, मन्त्री र माननीयहरूलाई जनताले चुनेर पठाएको प्रतिनिधिहरूलाई सबैलाई एकै ठाउँ देख्न चाहन्छ जनताले, होइन?
हजुर हजुर
अनि त्यहाँ चाहिँ क्याप्टेन जसले देशको नेतृत्व गरिराख्नु भएको छ, देशको क्याप्टेन उहाँ आफू चाहिँ अनुपस्थित हुने, होइन, र अरू मात्रै उपस्थित हुने कुरामा चाहिँ श्रम संस्कृति पार्टीको आपत्ति हो, अरू केहीमा पनि त्यस्तो खालको छैन।
हजुर हजुर। तर त संविधानमै त्रुटि रहेछ नि त दिदी। संविधानको 38 को खमा अब प्रधानमन्त्री नआउँदाखेरि प्रधानमन्त्रीले नेतृत्व गरेको मन्त्रीले पनि त सम्बोधन गर्नु मिल्दो रहेछ नि त।
होइन, त्यो त कानुनमा त त्यस्तो होला, तर पनि आफैले पनि गर्नुपर्छ। मैले काहीँ न अब यहाँ कतिपयको कुरा के आउँछ भनेदेखि नबोली विकास गर्ने अरे, होइन, नबोली विकास गर्ने अरे, उपस्थित नभई विकास गर्ने, म त हाँस उठ्छ कस्तो भने लाज लागेर आउँछ कि सुन्दाखेरि पनि।
हजुर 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 हजुर
मैले कहिलेकाहीँ नबोलेर पो हुन्छ त, कहिल्यै नबोली कसरी चाहिँ मान्छेसँग अन्तर्क्रिया गर्नु पऱ्यो, फेस टु फेस कुराकानी गर्नु पऱ्यो। अझै नेता त झन् धेरै चाहिँ एक्सपोजर हुनुपर्छ क्या, धेरै देखिनुपर्छ, जनताको घर घर पुग्नुपर्नेमा नदेखियो भने त यो त एकदमै बिल्कुल यो हामीलाई चाहिँ जे भन्दा पनि हुन्छ भन्ने खालको उहाँहरूको।
हजुर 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 हजुर। अर्थमन्त्रीज्यूले अस्ति के भन्नुभयो भने सदन पार्लियामेन्टबाटै हाम्रो प्रधानमन्त्रीले चाहिँ के भन्नुभएको छ भने एक वर्ष चाहिँ सुशासन सुशासन टक्क कानुनलाई म चाहिँ बनाएर जाने, अर्को वर्षदेखि त सरर गइहाल्छ अनि त्यसपछि विकास गरौँ न भन्ने धारणा रहेछ उहाँहरूको चाहिँ।
अनि होइन, उहाँको उपस्थिति चाहँदाखेरि उपस्थित हुन नचाहने बारेमा पनि भन्नुभयो त, उपस्थिति चाहिँ किन नहुनु भएको अरे चाहिँ भन्नुभएको छैन।
त्यसबारेमा चाहिँ आएको छैन। तर तपाईँहरूको पार्टीको अध्यक्ष हर्कराज साम्पाङ पनि अभियन्ताबाट आउनुभएको एकदमै कडा, उहाँको भनाइ चाहिँ अब प्रधानमन्त्री मन्त्रीहरूले पनि हामीले प्रश्न गरेको एन्सर दिनुपर्छ भन्ने होइन तपाईँहरूको किताको माग,
अनुपस्थित उहाँलाई अब सुन्नु पर्यो, होइन, जनताको सुनवाई हुनु पर्यो।
सुनवाई हुनु पर्यो।
उहाँले नै सुन्नुपर्ने व्यक्तिले नसुनेपछि जनताको आवाज चाहिँ जो व्यक्तिले सुन्नुपर्ने छ उहाँले सुन्नु भएन, नसुनेपछि त त्यसको अर्थै रहेन नि भन्ने खालको, त्यो त स्वाभाविक हो नि त, एकदमै राम्रो नि।
हजुर। तर फेरि पूर्व माओवादी पार्टीका साथीहरू, एमाले काङ्ग्रेसका साथीहरू त के भन्नुहुन्छ भने हिजो राजाले गर्नु नसकेको काम पनि अहिलेको सरकारले यति छिटो गर भन्छ त।
अब त्यस्तो त आफ्नो आफ्नो तरिकाले मूल्याङ्कन गर्ने हो भने चाहिँ हर्कराज साम्पाङले पनि त कहिले कसैले नगरेको काम गर्नुभएको छ नि त, होइन? धरानमा कोकाको खानेपानीको त सरकारले नै, इन्जिनियरले नै सम्भावना छैन भनेर चाहिँ यहाँ चाहिँ सकिँदैन, इम्पोसिबल भनेर चाहिँ त्यो सर्वेमा जाँदाखेरि चाहिँ कोका खानेपानी आयोजनालाई के अरे सम्भावना छैन भनेर चाहिँ सरकारले नै आँट्न नसकेका प्रोजेक्टहरू चाहिँ हर्कराज साम्पाङले ल्याएर देखाउनु भयो नि त। त्यस्तै तुलना नै गर्ने हो भने त, होइन?
हजुर
त्यसैले अब त्यस्तो कुराहरूबाट गर्नुभन्दा पनि जनताले चुनेको प्रधानमन्त्री हो, उहाँहरूको आवाज सुन्नको लागि उपस्थिति भइदिनुपर्छ भन्ने चाहिँ उहाँको विचार राख्नुपर्छ, उहाँले राख्नुपर्छ क्या।
हजुर। अहिले सामाजिक सञ्जालमा ट्रोल भइरहेको छ। हिजो हर्कराज साम्पाङज्यू अहिले त माननीय हिजो धरानको मेयर बनिराख्दाखेरि उहाँलाई पार्टीका साथीहरूले धेरै पेल्नु भएछ, म यहाँको कार्यकारी मेयर हो, तपाईँहरूले भनेर हुँदैन, आज चाहिँ भनौँ न आजको मिटिङ चाहिँ आजको बैठक चाहिँ स्थगित भयो भनेर हिँड्नु भएछ क्या, त्यही जोड दिएर अहिले भनौँ न अर्कै तरिकाले हेरिराख्नु भएको छ। आफू सत्तामा हुँदा चाहिँ राणा शासन देखाउने, अहिले राजसभाको दुई तिहाईको सरकारमा चाहिँ उफ्रेर हुन्छ भन्ने प्रश्न आइरहेको छ कि अहिले के भन्न चाहनुहुन्छ?
अब सारांशमा बुझ्नु पर्दाखेरि आफूले चाहिँ गर्न हुने, अरूले चाहिँ नगर्न नहुने भन्ने खालको कुरा हो कि कस्तो?
ती जनताहरूले अहिले सामाजिक सञ्जालमा टोल बनाइराखेको छ।
के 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 भनिराख्नु भएको छ अरे?
पहिले हिजो हर्कराज साम्पाङज्यूले मेयर हुँदाखेरि म यहाँको कार्यकारी मेयर हो, आजको बैठक यतिमा स्थगित भनेर उठेर जानुभएछ क्या। अनि अहिले चाहिँ उहाँहरूले प्रधानमन्त्रीको दुई तिहाईको सरकारको कुरा मान्नै पर्छ नि, कि त पार्लियामेन्टबाट निक्लिनु पर्यो भन्ने रहेछ क्या अब भनौँ न राजसभाको साथीहरूको।
अनि यस्तो हो नि त, उहाँ त हर्क साम्पाङ त कार्यकारी भएर धरान उपमहानगरपालिकामा कार्यकारी प्रमुख चाहिँ मेयरको रूपमा रहँदा त उहाँ त एब्सेन्ट हुनुहुन्न थियो नि त।
हजुर हजुर हजुर, त्यो त हुनु भएन
कहिले एब्सेन्ट हुनुहुन्थ्यो त उहाँ? कहिले एकै दिन उहाँको अनुपस्थितिको रेकर्ड निकाल्नु नि।
छैन।
उहाँले त एक दिन पनि उहाँ सायद बिरामी हुँदाखेरि पनि उहाँले के अरे उपस्थिति जनाउनु भएको छ। कहिलेकाहीँ काठमाडौँ चाहिँ त्यही धराने जनताको के अरे विकासका लागि काठमाडौँ आउँदाखेरि बिदा लिएको एक दुई दिन बाहेक उहाँले एकै दिन पनि बिदा लिनुभएको छैन र अनुपस्थित हुनुभएको छैन।
हजुर हजुर
त्यसैले उहाँ त कम्पेयर गर्न मिल्दैन उहाँसँग।
हजुर।
उहाँ त प्रत्येक दिन जनताको आवाज सुन्नको लागि त्यो कुनै पनि बैठकमा एब्सेन्ट हुनुहुन्न थियो, होइन त?
मिना दिदी, सदन भनेको त सांसद भनेको त गरिमय पद हो नि, त्यहाँ त त्यस्तो ठाउँमा गएर सबै भाषामा बोल्नुपर्ने अहिलेका नयाँ भनाउँदाहरूले त अब झगडै गर्ला जस्तो भयो।
हो,
आज पनि हर्कराज साम्पाङज्यूले प्ले कार्ड देखाउँदाखेरि यतापट्टि राजसभाको भनौँ न
हजुर हजुर।
सांसदले जुरुक्का उठेर अब कुटुम्ला जस्तो गर। अस्ति नै खगेन्द्र सुनुवारको बोली, फेरि तपाईँहरूको पार्टीको श्रम संस्कृति पार्टीको आर्यन राईले पनि गाली गर भन्ने बजारमा हल्ला छ। यो त सदनभित्र त त्यसो गएर गर्न मिल्दैन, त्यो त कानुन बनाउने ठाउँ पो हो त, त्यो त नीति नियम।
अब होइन, त्यो ठिकै हो। कुरा चाहिँ कहाँबाट बिग्रेको हो भन्दाखेरि जब प्रधानमन्त्रीको उपस्थिति चाहँदाखेरि उहाँ कहिल्यै पनि उपस्थित नभइसकेपछिको त्यही हो, बुझिहालिन्छ कुरा होइन।
हजुर। अन्तिममा
उहाँ प्रधानमन्त्री उपस्थित भइदिनु भएको र सबै कुराहरू सुनिदिनु भएको भएदेखि यो अवस्था नै आउने थिएन।
जाँदा सम्पूर्ण जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले भनेको चाहिँ अब अहिले श्रम संस्कृति पार्टीमा जोडिन आउनु हुने यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ होइन।
हजुर
श्रम संस्कृति पार्टी प्रवेश गर्न चाहनेहरूको सङ्ख्या एकदमै धेरै छ क्या।
हजुर
उहाँहरूलाई चाहिँ कसैको कुरा नसुनिकन होइन, तपाईँले यताउति तपाईँहरूलाई राम्रो लागेको छ भने चाहिँ अब आउनुहुन होइन, जोडिनु हुन चाहिँ हामीसँग सम्पर्क गर्नुहोस् भन्न चाहन्छौँ। हामीलाई धेरैको सम्पर्कहरू आइरहेको छ। तपाईँहरूले जोडिनका लागि अब काठमाडौँमा आएर जोडिन चाहनुहुन्छ भने हाम्रो श्रम संस्कृति पार्टीको कार्यालय खुमलटार ललितपुरमा रहेको छ। हामी सबै चाहिँ हाम्रो चाहिँ सम्पर्क नम्बर ठेगानाहरू अपडेट गर्दै जानेछौँ, त्यहाँ आएर जोडिनु होला। धरानतिर पनि छँदैछ र देशैभर त्यो चाहिँ सञ्जालहरू तयार हुँदैछ।
हजुर।
प्रदेश कमिटी पनि गठन भइरहेको छ होइन। भर्खरै पनि क्षेत्र नम्बर पूर्वतिर प्रदेश नम्बर 1 को चाहिँ समिति गठन सम्पन्न भएको छ। यसरी नै सबैतिर देशैभरि चाहिँ गठन गर्ने तयारीका साथ एकदमै धेरै लागि परेका छौँ हामी। सबैजनाले आफ्नो ठाउँबाट तपाईँहरू चाहिँ श्रम संस्कृति पार्टीमा जोडिनु होला होइन। भोलि गएर पक्का देशको हितमा काम गर्ने पार्टी चाहिँ ढिलो हुन्छ तर राम्रो हुन्छ, त्यो चाहिँ श्रम संस्कृति पार्टी नै हो।
हस् दिदी, संवाद र समयको लागि धेरै धन्यवाद।